आतंकवाद लगायतबाट आर्जित धनलाई वैध बनाउने प्रक्रिया रोक्न विश्वका सात विकसित देश G7ले गठन गरेको संस्था हो FATF। सन् 1989मा गठित यो संस्थाले संसारभरका देशहरूमा अपराधजन्य कार्यबाट प्राप्त सम्पत्ति शुद्धिकरण गर्ने कामका लागि बनेका कानून र तिनको कार्यान्वयनको अवस्था हेर्ने गरेको छ। 2002मा यो संस्थामा आबद्ध भएको नेपाल 2005मा भएको पहिलो अध्ययन लगतै 2008मा पहिलो पटक यसको खैरो सूची अर्थात् ग्रे लिस्टमा परेको थियो। अपराधजन्य क्रियाकलापबाट आएको रकम वैध बनाउन रोक्ने प्रतिबद्धतापछि 2014मा नेपाल यो सूचीबाट बाहिरिएको थियो। तर कालो धनलाई सेतो बनाउन रोक्न बनाइएका कानून कार्यान्वयन गर्न नसक्दा नेपाल पुनः 2025 फेब्रुअरीमा यो सूचीमा राखिएको थियो। तर पछिल्लो समीक्षा अनुसार अपेक्षित सुधार नदेखिएपछि नेपाल सूचीबाट बाहिरिन फेरि असफल भएको छ। नेपाल ग्रे लिस्टमा कायम रहनु केवल औपचारिक निर्णय मात्र होइन, बरु वर्षौंदेखि देखिँदै आएको संरचनागत कमजोरीको निरन्तरता हो। यस निर्णयले नेपालको वित्तीय प्रणाली, ब्याङ्किङ विश्वसनीयता र अन्तर्राष्ट्रिय लगानी वातावरणमाथि फेरि प्रश्न उठाएको छ। के हो त ग्रे लिस्ट? सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारणका लागि गर्नुपर्ने प्रयास प्रभावकारी भएको नदेखिए त्यस्तो मुलुकलाई FATFले उच्च निगरानीको सूचीमा राख्छ। यसैलाई भनिन्छ ग्रे लिस्ट। यसको अर्थ हुन्छ आतंकवाद तथा गैरकानुनी तवरले आर्जित धनलाई वैध बनाउनका लागि नेपालले गरेको प्रयास सफल भएन, सुधार गर्नुपर्ने अवस्था छ। यसले देशमा भ्रष्टाचार र वित्तीय अपराध नियन्त्रण हुन सकेको छैन भन्ने देखाएको छ। नेपाल किन फेरि ग्रे लिस्टमा रह्यो? नेपालको समस्या कुनै एक क्षेत्रको कमजोरी होइन, बरु समग्र वित्तीय शासन प्रणालीसँग जोडिएको विषय हो। FATFको मूल्याङ्कन अनुसार नेपालले मनी लाउन्ड्रिङ नियन्त्रण, आतंकवादी वित्तीयकरण रोकथाम र अवैध सम्पत्ति प्रवाह नियन्त्रणमा अपेक्षित नतिजा देखाउन सकेको छैन। सबैभन्दा ठूलो कमजोरी अनुसन्धान र अभियोजन प्रणालीमा देखिएको छ। अवैध धन सम्बन्धी मुद्दामा अनुसन्धान ढिलो हुनु, प्रमाण कमजोर हुनु र मुद्दा अदालतसम्म पुग्दा प्रभाव घट्नु मुख्य समस्या हो। त्यस्तै हुन्डी तथा अनौपचारिक प्रणालीबाट हुने रकम कारोबार अझै प्रभावकारी रूपमा नियन्त्रण हुन नसक्नु पनि अर्को कारण हो। ठूलो मात्रामा रकम ब्याङ्किङ प्रणाली बाहिर घुमिरहँदा सम्पत्ति शुद्धिकरणको जोखिम कायमै रहन्छ। यसअघि FATFले सुधारका लागि 2 वर्षको समय दिएर 2081 फागुनमा नेपाललाई ग्रे लिस्टमा राखेको थियो। त्यसबेला ग्रे लिस्टमा राख्दा नेपालले सुधार गर्नुपर्ने काम समेत तोकिदिएको थियो। नेपालले एक वर्षको अवधिमा गरेको प्रगतिको मूल्याङ्कन FATFको प्लेनरी तथा वर्किङ ग्रुप बैठकमा भएको हो। तर नेपालको प्रगति सन्तोषजनक नदेखिएको भन्दै ग्रे लिस्टमै निरन्तरता दिएको हो। नेपालले ग्रे लिस्टबाट निस्कनका लागि तोकिएको मापदण्ड पूरा गर्न 2 वर्षको समय सीमा र FATFकै सुझाव अनुसार 2 वर्षको कार्ययोजना बनाएको थियो। एक वर्षको अवधिमा त्यो कार्ययोजना प्रभावकारी रूपमा कार्यान्वयन नभएको निष्कर्ष FATFको छ। के के कमजोरी औँलाइयो? अनुसन्धान र अभियोजन पक्ष कमजोर हुनु, हुन्डी तथा अवैध रकम कारोबार नियन्त्रणमा कमी, उच्च जोखिम क्षेत्रको निगरानी प्रभावकारी नहुनु, सम्पत्ति जफत र रोक्का गर्ने प्रक्रिया कमजोर हुनु, वित्तीय संस्थाहरूको जोखिममा आधारित सुपरिवेक्षण अपर्याप्त हुनु, विशेष गरी बैंक, सहकारी, क्यासिनो, घरजग्गा तथा बहुमूल्य धातु कारोबार क्षेत्रहरूमा निगरानी प्रणाली अझै पर्याप्त विकसित नभएको निष्कर्ष निकालिएको छ। नेपालले किन प्रगति गर्न सकेन? नियमहरू कागजमा प्रष्ट भए पनि कार्यान्वयन कमजोर देखिएको दावी गरिएको छ। यही कारणले अवैध रकम वैध देखिने प्रक्रिया सजिलै अघि बढ्ने वातावरण कायम रहेको विश्लेषण FATFले गरेको छ। नेपालले प्रस्तुत गरेको सुधार योजना भने पूर्ण रूपमा असफल छैन, तर पर्याप्त पनि छैन। सरकारले सम्पत्ति शुद्धिकरण नियन्त्रणका लागि कानुनी संशोधन, वित्तीय अपराध अनुसन्धान इकाइहरूको क्षमता वृद्धि र जोखिम आधारित निगरानी प्रणाली विस्तार गर्ने योजना अघि सारेको छ। तर FATFको दृष्टिमा यी सबै प्रयास अझै कागजी प्रतिबद्धता जस्तो देखिएको छ। व्यवहारमा ठोस नतिजा कम देखिएको छ। यही अन्तरले नेपाललाई सूचीबाट बाहिरिन नदिएको हो। मुख्य समस्या नीतिगत कमजोरी होइन, कार्यान्वयन क्षमता हो। निकायहरूबीच समन्वय कमजोर हुनु, प्राविधिक क्षमता अपर्याप्त हुनु र राजनीतिक र प्रशासनिक प्राथमिकता स्थिर नहुनुलाई कारण मानिएको छ। त्यसबाहेक अनुसन्धान प्रणाली आधुनिक नहुँदा FATFले नेपाललाई प्रगति छ तर पर्याप्त छैन भन्ने निष्कर्ष दिएको हो।
ग्रे लिस्टमा पर्दा हुने असर के के हुन्? सुरुवातमा यसका कारण हाम्रा अन्तर्राष्ट्रिय मुलुकहरूमा छवि नै खस्किएको छ। वैदेशिक लगानी र वैदेशिक ऋणसँग अनुदानका कार्यक्रम प्रभावित हुनेछन्। आयात र निर्यात प्रभावित हुने मात्रै होइन, विदेशी ऋणको ब्याजदर महँगो हुँदा कुल गृहस्थ उत्पादनसँगै महँगीको समेत असर पर्छ। ग्रे लिस्टमा परेका राष्ट्रहरूबाट आएको पैसालाई अन्य मुलुकले उच्च निगरानीमा राख्ने हुँदा यसको प्रभाव नेपालको अर्थतन्त्रमा समेत पर्नेछ। ग्रे लिस्टबाट बाहिरिन के गर्नुपर्छ? एफएटिएफले नेपालका लागि स्पष्ट 6 बुँदे सुधार कार्ययोजना पनि तोकेको छ। सम्पूर्ण वित्तीय प्रणालीमा अवैध धन प्रवाहको वास्तविक जोखिम पहिचान गर्नुपर्छ। बैंक, सहकारी, क्यासिनो, घरजग्गा र व्यापारिक क्षेत्रहरूमा जोखिम आधारित सुपरिवेक्षण लागू गर्नुपर्छ। अनौपचारिक रकम कारोबार गर्ने नेटवर्क पहिचान गरी कारवाही देखिनुपर्छ। अपराध अनुसन्धानलाई छिटो, प्राविधिक र परिणाममुखी बनाउनुपर्छ। अवैध रूपमा कमाएको सम्पत्ति रोक्का, जफत र राज्यको नियन्त्रणमा ल्याउने प्रक्रिया प्रभावकारी हुनुपर्छ। त्यसबाहेक अनुसन्धान प्रणाली आधुनिक नहुँदा एफएटिएफले नेपाललाई प्रगति छ तर पर्याप्त छैन भन्ने निष्कर्ष दिएको हो। ग्रे लिस्टमा पर्दा हुने असर के के हुन्? सुरुवातमा यसका कारण हाम्रा अन्तर्राष्ट्रिय मुलुकहरूमा छवि नै खस्किएको छ। वैदेशिक लगानी र वैदेशिक ऋणसँग अनुदानका कार्यक्रम प्रभावित हुनेछन्। आयात र निर्यात प्रभावित हुने मात्रै होइन, विदेशी ऋणको ब्याजदर महँगो हुँदा कुल गृहस्थ उत्पादनसँगै महँगीको समेत असर पर्छ। ग्रे लिस्टमा परेका राष्ट्रहरूबाट आएको पैसालाई अन्य मुलुकले उच्च निगरानीमा राख्ने हुँदा यसको प्रभाव नेपालको अर्थतन्त्रमा समेत पर्नेछ। अब सूचीबाट बाहिरिनका लागि कानुनी परिवर्तनभन्दा बढी कार्यान्वयन सुधार आवश्यक छ। यदि अनुसन्धान प्रणाली बलियो बनाउने, अवैध कारोबारमा कडाई गर्ने र वित्तीय निगरानीलाई आधुनिक बनाउने काम प्रभावकारी रूपमा अघि बढाइयो भने नेपालले आगामी समीक्षा चक्रमा सूचीबाट बाहिरिने सम्भावना कायमै रहन्छ।